प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Create your own world in your way. PIS.
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। गोरामुमो केन्द्र कार्यालयमा शाखाका विभिन्न सभापतिहरूलाई लिएर बैठक सम्पन्न। 20% बोनस दिने शर्त नमान्दा आजदेखि प्रत्येक चिया बगानमा श्रमिकहरू 1.5 घण्टा ढिलो। चियाबारी श्रमिकहरूको पूजा बोनस दर 18.5%को दरमा चुक्ति भएपछि डुवर्सका चियाबारीहरूमा बोनस वितरण सुरु। अब समाचार विस्तारमा। आज गोरामुमो केन्द्रीय कार्यालय दार्जिलिङमा गोरामुमो अध्यक्ष मन घिसिङको अध्यक्षतामा दार्जिलिङ, कालेबुङ, खरसाङ अनि मिरिक शाखाका अध्यक्षहरूलाई लिएर बैठक सम्पन्न भयो।
बैठकमा जीटीए को म्याद बढाएको विषयबारे व्यापक छलफल गरियो भने यस विषयलाई लिएर पार्टीको रणनीति कस्तो हुनेछ भन्ने विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै गोरामुमो केन्द्रीय प्रवक्ता महेन्द्र छेत्रीले विस्तृत जानकारी दिएका छन्।
आज जीएनएलएफ केन्द्रीय कमिटीको अध्यक्षको अध्यक्षतामा ब्रान्च प्रेसिडेन्ट सेक्रेटरी, चारवटा ब्रान्चको प्रेसिडेन्ट सेक्रेटरी लिएर एउटा इमर्जेन्सी मिटिङ डाकेको हुनाले यो जीटीए सम्पर्कमा राखेको थियो र पर्मानेन्ट पोलिटिकल सोल्युसन यसमा एउटा जीएनएलएफ पार्टी एउटा निष्कर्षमा पुग्यो, सबैको ओपिनियन लिएर कि आउँदो दिनमा झट्टै अल पोलिटिकल पार्टीलाई लिएर जीटीए सम्पर्कमा उहाँहरूको ओपिनियन अनि विधायक एमपी पनि त्यो मिटिङमा हामी निम्ताउनेछौँ र आउँदो दिनमा झट्टै एउटा अल पोलिटिकल पार्टी लिएर एउटा मिटिङको कल गरिनेछ। र साथसाथै जीएनएलएफले जुन टेक लिएको छ अध्यक्षको अस्ति भाषणपछि 22 तारिकको सजनी डाँडाको भाषणपछि त्यो टेकको आधारमा जुनै पनि हालतमा हामीले भनेको थियौँ कि जीटीए एक्सटेन्सन भयो भने जीएनएलएफ बाटोमा ओर्लेर यसको विरोध जनाउनेछ र साथसाथै पर्मानेन्ट पोलिटिकल इस्युमाथि पनि दिल्ली सरकारले यसको वार्ताको वातावरण तयारी गर्नु उचित छ। यो आधारमा नै हामी आउँदो दिनमा सडकमा ओर्लेर हामी विरोध जनाउँछौँ। त्यही आधारमा नै एउटा मिटिङ हामीले तय गरेको छौँ। आउँदो दिनमा हामी झट्टै एउटा मिटिङ कल गर्ने जिमखानामा।
20%को दरले बोनस दिने शर्त नमान्दा आजदेखि प्रत्येक चिया बगानमा श्रमिकहरू 1.5 घण्टा ढिलो मेलोमा जान थालेका छन्।
आज मिरिकको थर्बुज चिया बगान लगायतका चिया बगानहरूमा पनि बिहान गेट मिटिङको साथमा श्रमिकहरू 1.5 घण्टा ढिलो मेलोमा गए। गेट मिटिङ मार्फत प्रत्येक व्यापारीहरूलाई शुक्रबार दिउँसो 1 बजेदेखि 3 बजेसम्म हाफ सटर गरेर मालिकहरूको पक्षमा प्रतिवाद गरिदिने आह्वान गरिएको छ। बोनसमाथि दार्जिलिङ टी एसोसिएसनसँगको 5 चरणको बैठक हुँदा पनि बैठक असफल रहेको अनि मालिक सङ्गठनले 20%को दरले बोनस दिन नमान्दा श्रमिक सङ्गठनहरूको संयुक्त मञ्च जोइन्ट फोरमले प्रतिवाद जनाउँदै हिजो दार्जिलिङमा विराट जनसभा आयोजना गरेको थियो। जनसभा मार्फत प्रत्येक चिया बगानमा प्रतिवाद स्वरूप गेट मिटिङ अनि समयभन्दा 1.5 घण्टा ढिलो मेलोमा जाने आह्वान गरेपछि आज थर्बु चिया बगानमा गेट मिटिङ सम्पन्न गरियो।
यो बोनसको कुरा नमिल्दाको खण्डमा आजदेखि लगातार गेट मिटिङ साथै 1.5 घन्टा वर्किङ गो स्लो कार्यक्रम गरिरहेको छौँ र यसमा आज सम्पूर्ण बगानमा नै यो कार्यक्रम चलिरहेको छ र नमिलेको खण्डमा अझै पनि मालिकवर्गले अडिगपन देखाएको खण्डमा भोलिको दिनमा केही पनि हुनसक्छ र सबैलाई सतर्क र सबैले सबैलाई सहयोग दिने हामी आह्वान गर्दछौँ र विशेष गरेर आज हामी 1.5 घन्टा बगानमा ढिलो जानेछौँ र भोलि हामी सम्पूर्ण व्यापारीवर्ग, पहाडभरिको व्यापारीवर्ग, सहर बजारका व्यापारीवर्गहरूलाई यो आह्वान गर्न चाहन्छौँ। हामी श्रमिक छौँ र श्रमिकको बोनस पाएको खण्डमा नै बजारमा नै जान्छ त्यो पैसा। त्यसले गर्दा त्यो बजारका व्यापारीहरूले पनि यस प्रतिवाद स्वरूप उहाँहरूले 1 बजेदेखि 3 बजीसम्म आधा सटर बन्द गरेर प्रतिवाद स्वरूप मालिकवर्गलाई प्रतिवाद गरेर तपाईँहरूले पनि सहयोग गरिदिने हामी आह्वान गर्दछौँ। र आज फेरि हाम्रो संयुक्त मञ्चको सभा हुनेछ 11 बजी र त्यस सभाले फेरि आज के निर्णय लिन्छ र भोलि के हुन्छ, लगातार हामी यो गेट मिटिङ जारी रहनेछ।
श्रमिक आन्दोलनको कार्यक्रम अनुरूप आजदेखि पहाडको विभिन्न चियाबारीहरूमा गेट सभा आयोजना गरियो भने यता नामरिङ चियाबारीमा पनि गेट सभा आयोजना गरियो।
जसमा अधिक मात्रामा चियाबारी श्रमिकहरूले सहभागिता दिएका थिए भने श्रमिक संगठनका प्रतिनिधिहरूले सभालाई सम्बोधन गरेको थियो। यस सम्बन्धी तकदाह टिस्टा भेल्ली समष्टि जोनल श्रमिक संगठनका सभापति रत्न कमल गुरुङले अधिक जानकारी दिएका छन्।
हजुर, हामी यो 20% बोनस फिक्सेसन नभएसम्म चाहिँ हामी यो धारावाहिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ र 20%मा मालिकहरूको ले मान्यो भने हामी यो गेट मिटिङलाई फेरि हामी स्थगित गर्नेछौँ।
है, भोलिदेखि तपाईँहरूले यो जुन एउटा बगानमा यो जुन अफिस स्टाफदेखि लिएर तपाईँको बगानको कर्मचारीहरूले जस्तो अफिसमा काम गर्नेलाई पेन डाउन भन्नुभएको छ है, भनेपछि यो बगानको श्रमिकहरूले चाहिँ कुन हिसाबले चाहिँ काम गर्नुपर्ने हो?
पेन डाउन हजुर, 1.5 घन्टा 9:30सम्म स्लोली हुन्छ काम, कुनै स्पिड लिँदैन र 9:30देखि उता मात्रै आफ्नो रफ्तारले काम गरिन्छ।
हजुर।
9:30सम्म चाहिँ टोटल हाम्रो अफिसमा काम गर्ने क्लरिकल विभागले पनि पेन डाउन गरेर कुनै काम हुने छैन र 9:30देखि उता मात्रै काम फेरि आफ्नो रफ्तारले सुचारू रूपले चल्नेछ।
जिल्लापाल कार्यालय अनि कालिम्पोङ कलेजको संयुक्त तत्वावधानमा गठित जिल्ला स्तरीय युवा संसद प्रतियोगिता आयोजक समितिको आयोजनामा आज टाउन हलमा जिल्ला युवा संसद सम्पन्न भयो।
संसदमा कलेज स्तरको हाजरी जवाब प्रतियोगिता अनि तर्क प्रतियोगिता सम्पन्न गरिएको थियो। उत्तर बंगाल उन्य परिषदका चेयरम्यान अमर सिंह राई मुख्य अतिथि रहेको कार्यक्रममा जिल्लापाल कार्यालय, सूचना विभागका कार्यालयका अधिकारीगण लगायत कलेजका प्रतिनिधिहरूले भाग लिएका थिए। देशको संसदीय प्रणालीबारे युवाहरूलाई जागरुक गराउने उद्देश्यले आयोजित यस प्रतियोगितामा कालिम्पोङ कलेज, पेदोङ डिग्री कलेज अनि क्लुनी वुमेन्स कलेजले भाग लिएका थिए। कार्यक्रमबारे खेलकुद तथा युवा मामिला अधिकारी कृष्णकान्त घोषले अधिक जानकारी दिएका छन्।
College level youth parliament competition, quiz competition और एक्सटेम्पो कंपटीशन आज हो रहा है और इसका प्रारंभ जो है अभी हो चुका है। अभी 3 colleges, basically college Kalimpong college, Pedong government college और क्लूनी कॉलेज, तीनों ही टीम पार्टिसिपेट कर रही हैं ये तीनों इवेंट में, मतलब YPC, youth parliament competition, quiz competition और एक्सटेम्पो कंपटीशन में। एक्चुअली युवाओं में पार्लियामेंट्री मैटर्स के बारे में जागरूकता प्रदान करना और किस तरह से पार्लियामेंट्री प्रोसीजर चलता है संसद में, इसके बारे में उनको थोड़ी जानकारी देना, इसको इस मंच के माध्यम से पार्लियामेंट्री अफेयर्स डिपार्टमेंट ने ये पूरा दायित्व दिया है डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन को कि ये इस तरह का इवेंट कोऑर्डिनेट करे।
बोनसको प्रतिशतलाई लिएर चुलिएको विवाद साम्य पार्न श्रमिक सङ्गठनहरू अनि मालिक पक्षमा पाँचौं चरणसम्मको बैठक असफल बनेपछि हिजो जोइन्ट फोरमको तत्वावधानमा जनसभा आयोजना गरेको थियो।
उक्त सभामा लिएको निर्णय अनुसार आजदेखि गोस्लो गेट मिटिङ तथा तयारी चियाको डिस्प्याच रोक्ने कार्यक्रमको आधारमा सुके, मानेभन्ज्याङ, पोख्रेबुङ, चामुङ तथा नागरी धज समष्टिको सम्पूर्ण चिया कमानहरूमा आज श्रमिक वर्ग एकत्रित भएको देखियो। मालिक पक्षले श्रमिकमाथि बोनसको प्रतिशतलाई लिएर गरेको अन्यायको प्रतिवाद एवं 20% दरले बोनस वितरण गरिएको हुनुपर्ने मागमा उक्त अभियान चलाएको थियो। Darjeeling Terai Dooars plantation labour union तथा हिमालयन प्लान्टेसन वर्कर युनियनको अगुवाईमा आयोजित कार्यक्रममा चिया कारखाना परिसरमा एकत्रित श्रमिकहरूले नाराबाजी समेत गरे। युनियनका नेतृत्वहरूले कमानका प्रबन्धकसित भेट गरेर 20% बोनस भुक्तान हुने तय नभएसम्म गोस्लो कार्य भइरहने अनि तयारी चियाको डिस्प्याच रोकिनेबारे अवगत गराएको बताइएको छ।
पुस्तक प्रकाशन संस्था साङ्ग्रिला बुक्स इन्डियाले यसपालि जीटीएको सूचना एवं संस्कृति विभागको संयोजनमा कविता प्रतियोगिताको आयोजना गर्ने भएको छ।
35 वर्षसम्म पुगेका युवा कविहरूलाई लिएर आयोजित यस प्रतियोगिताका विजेतालाई 30,000 नगद पुरस्कार प्रदान गरिनेछ। यसरी नै पहिलो अनि दोस्रो उपविजेतालाई क्रमश 20,000 अनि 10,000 रुपियाँ साथै स्मृति चिन्ह र उपहारहरू प्रदान गरिनेछ। आज साङ्ग्रिला रिडक्स क्लबका संयोजक उमेश परियार अनि साङ्ग्रिला बुक हाउस संस्थापक मनोज बोगटीले उक्त विषयमा विस्तृत जानकारी गराएका छन्।
नमस्कार, म उमेश परियार है। Kalimpong book house, Shangrila book house एउटा पुस्तक पसल हो।
यसको एउटा पाटा हो साङ्ग्रिला रिडर्स क्लब, जसको संयोजकको पदमा म छु है। हामीले अघिबाटै विभिन्न यहाँ साङ्ग्रिला बुक हाउसमा अघिबाटै विभिन्न साहित्यिक गतिविधिमाथि कार्यक्रमहरू गर्दै आइरहेका छौँ। विभिन्न युवाहरूलाई लिएर कविता प्रतियोगिता अनि कवि गोष्ठीहरू पनि गर्दै आइरहेका छौँ भने यस्ता विभिन्न विषयहरूमाथि बहस कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। केही दिन अघि मात्रै हामीले डाक्टर हर्कबहादुर छेत्री अनि प्रेम पोद्दारलाई लिएर यहाँ मौली उपन्यासमाथि एउटा बहस, एउटा चर्चा कार्यक्रम पनि गऱ्यौँ। यसरी नै कालेबुङका एक अङ्ग्रेजी लेखक मनोहर थापाको एउटा the shutdown and हर भन्ने एउटा किताब छ, त्यस किताबमाथि पनि हामीले चर्चाहरू गऱ्यौँ। यसरी विभिन्न कार्यक्रमहरू अघिबाटै हामीले गर्दै आइरहेका छौँ। यस क्षेत्रमा कालेबुङमा फेरि पनि एउटा जुन अगाडिको जुन एउटा अनुहार थियो, एउटा स्वच्छ बहस हुनुपर्ने भन्ने विषय लिएर कालेबुङको अघिबाटै एउटा पहिचान छ भने त्यसरी नै फेरि साहित्य क्षेत्रमा युवाहरूलाई अघि ल्याउने अनि साहित्य क्षेत्रमा एउटा स्वच्छ बहस हुनुपर्छ भन्ने हाम्रो एउटा मूल उद्देश्य लिएर अघिबाटै कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
पब्लिकेसन हाउस हो। यसले 10वटा किताब अहिलेसम्म छापिसकेको छ। यसकै अन्तर्गत हामीले यहाँनिर एउटा बुक क्याफे खोलेको छौँ, जसले विभिन्न साहित्यिक कार्यक्रमहरू हामीले गरिरहेका छौँ। यहाँ क्याफेमा त गरिरहेका छौँ, क्याफेदेखि बाहिर गएर पनि गरेको, जस्तो अस्ति नगरपालिकाले गरेको पारसमणिको मूर्ति स्थापनाको जुन अनावरण कार्यक्रम थियो, त्यो पनि हामीले गऱ्यौँ। यो जम्मै बहस कार्यक्रम, यस्तो साहित्यिक कार्यक्रम जम्मै चाहिँ यो रिडर्स क्लबले गर्ने गरेको छ। हाम्रो उद्देश्य चाहिँ के पनि हो भने पठन संस्कृतिको निर्माण, पुस्तक प्रकाशन त भइगयो, अनि साहित्यिक संस्कृतिको पनि निर्माण गर्नुपर्छ, नयाँहरूलाई मञ्च प्रदान गर्नुपर्छ अथवा पुरानैहरूलाई पनि उनीहरूको कुरालाई बहसमा ल्याउनुपर्छ। यस्तै कामहरू चाहिँ हामीले यो मार्फत गर्दै गइरहेछौँ।
गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिले आज भोइस अफ नेपाल सिजन 2 की प्रतियोगी आकांक्षा थापालाई तिनकै घरमा गएर सम्मानित गरेको छ।
केन्द्रीय सदस्य बीबी राई, सिटी बान्तावा समष्टि अध्यक्ष अन्जुन चौहान, सचिव किशोर छेत्री, युवा मोर्चाका कुसुम राई तथा अन्यको अगुवाईमा गएको टोलीले गायिका आकांक्षा थापा तथा परिवारलाई भेट गर्दै सम्मान जनाएको छ। आगामी दिनको निम्ति सङ्गीत क्षेत्रमा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त पनि गरेको बताइएको छ।
कालेबुङ मेन लाइन ट्याक्सी ड्राइभर्स वेलफेयरले भोलि 27 सेप्टेम्बर विश्व पर्यटन दिवस पालन गर्ने भएको छ।
यसलाई लिएर एसोसिएसनले मोटर स्ट्यान्डमा तयारी गरिरहेको छ। विशेष गरी कालेबुङ एउटा पर्यटन गन्तव्य भएको कारण अनि चालकहरू पर्यटनहरूसित सर्वप्रथम सम्पर्कमा आउने हुँदा उनीहरूले पर्यटनबारे व्यापक जनजागरण गराउने उद्देश्य लिएर विश्व पर्यटन दिवस पालन गर्न गइरहेको एसोसिएसनका अध्यक्ष वाङदी तामाङ अनि सल्लाहकार वीरेन्द्र लामाले जानकारी दिएका छन्।
विशेष भोलि 27 सेप्टेम्बर विश्वमा पर्यटन दिवस मनाइन्छ है। अनि हामी Kalimpong main line taxi driver welfare एसोसिएसनको तर्फबाट पनि मोटर स्ट्यान्डमा यसले एउटा पर्वको रूपमा मनाउने हामीले ठानेको छौँ। अनि सम्पूर्ण हाम्रो चालक साथीभाइहरूलाई भोलि हामीले आमन्त्रित गरेको छौँ, समय 11 बजी। अनि विशेष यो राख्नुको उद्देश्य के छ भने हामी एकाअर्कामा जोगाजोग अनि एउटा चालक दाजुभाइहरूलाई भोलि दिनमा हाम्रो स्पिकरहरू आउनुहुनेछ जो टुरिज्म सम्बन्धी कुराहरू गर्नुहुनेछ, उहाँहरूले एउटा ज्ञान पाउँछ यो विषयमा। अनि हामी यो बाटोघाटोको विषयहरू लिएर धेरै मान्छेहरू वक्ताहरू बोल्ने आउनेछ, किनभने टुरिज्म सम्बन्धी भनेको यस्तो कुरो हो, बाटोघाटो ठिक छैन भने हुँदैन। टुरिज्म कालिम्पोङको एउटा मेरुदण्ड हो। यही विषय लिएर नै हाम्रो व्यवसाय चलिरहेको छ, जस्तै दोकानपाट, गाडी घोडा, सँगसँगै होटेल, यो विषयलाई नै फोकसिङ गरेर आज हामीले यो प्रोग्रामहरू अर्गनाइज गरेको।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
न्यूज चैनल आप सभी के लिए लेकर आया है विशेष पूजा धमाका। अब आप अपने शोरूम, ऑफिस या व्यापारिक प्रतिष्ठान का सिर्फ और सिर्फ 1500 रुपए में विज्ञापन दे सकते हैं। विस्तृत जानकारी के लिए संपर्क करें 9434023813 या 7908554308। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। जीटीए स्तरीय पश्चिम बङ्गाल राज्य विद्यार्थी युवा विज्ञान मेलामा भएको विज्ञान प्रदर्शनीमा सौरेनी रविन्द्रनाथ उच्च माध्यमिक विद्यालयले संस्मरण पदक जितेर मिरिक सौरेनीको नाम रोशन गरेको छ।
विद्यालयका सहशिक्षक मुकेश शर्माले यसबारे जानकारी गराउँदै मिरिक कृष्णनगर क्लबमा गत 23 सेप्टेम्बरमा भएको नगरपालिका अनि खण्ड स्तरीय प्रतियोगितामा विजयी बनेर सौरेनी रविन्द्रनाथ उमावि जीटीए स्तरमा पुगेर विजयी बनेपछि अब राज्य स्तरीय प्रतियोगितामा सहभागिता जनाउने अवसर प्राप्त गरेको जो सौरेनी रविन्द्रनाथ उच्च माध्यमिक विद्यालयको ठूलो उपलब्धि रहेको बताए। तिनले जीटीए स्तरीय प्रतियोगितामा विजयी बनेका विद्यालयका विज्ञान विषयका 12औं श्रेणीका विद्यार्थी हिमांशु राई अनि 11औं श्रेणीका विद्यार्थी लुइस खवासलाई आयोजक समितिले स्वर्ण पदक, नगद अनि प्रमाणपत्र पुरस्कार प्रदान गरेको बताए। तिनले जीटीए स्तरीय पश्चिम बङ्गाल राज्य विद्यार्थी युवा विज्ञान मेलामा भएको विज्ञान प्रदर्शनीमा सौरेनी रविन्द्रनाथ उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूले save water save life sewerage treatment plant of Mirik विषयमा विज्ञान प्रदर्शनी गरेको बताए।
डिजिटल रासन कार्डमा भएको त्रुटि अनि नयाँ कार्डको आवेदन अनि छोडेकाहरूको नाम दर्ता जस्ता समस्याहरू लिएर आज पनि रङ्गली रङ्गलियट खण्ड कार्यालयमा विभिन्न ग्राम पञ्चायतबाट आएका युवा युवतीदेखि लिएर वृद्ध वृद्धाहरूको अपार भिड लागेको थियो।
गत 9 सेप्टेम्बरदेखि दैनिक रूपमा सम्पन्न हुँदै आएको उक्त शिविर भोलि यानि 27 सेप्टेम्बरसम्म चल्नेछ। सोही कारण भर्खरै चाल पाएर कागजपत्र तयार पारेर दैनिक लाइनमा उभिँदा पनि पालो नआएको एक वृद्धले बताए। यसै विषयबारे हिजो कार्यालयको लागि करिब 1000 भन्दा धेरै भिड थियो भनी मोसेस लेप्चाले जनाएका छन्। गलत नाम, गलत डिलरको नाम, कसैकोमा डिलरको नाम नहुनु, जात अलग अलग हुनु जस्ता गम्भीर समस्याहरूले कार्ड उपभोक्ताहरूले नै ज्यादा समस्या झेल्नु पर्ने उपस्थित भुक्तभोगी कार्ड धारकहरूले मत प्रकट गरे भने यस्तो प्रकारको लापरवाहीपूर्ण कार्यले जनसाधारणलाई समस्या हुने मत पोख्दै सम्बन्धित निकायले सही लेखाई लेखिदिए सबैले राहत पाउने मत पोखेका छन्। आज पनि 4वटा स्टल बनाएर भिडलाई सामान्य पार्ने कोसिस गरिरहेको थियो। सिनियर सिटिजन, महिलाहरू, युवाहरू गरेर अलग अलग काउन्टर गरिएको थियो।
गत आइतबार मात्र चियाबारी श्रमिकहरूको पूजा बोनस दर 18.5% दरमा चुक्ति भएपछि डुवर्सको चियाबारीहरूमा बुधबारदेखि बोनस वितरण सुरु भएको छ।
कसैले सुईको नपाई बुधबार हठात कालचिनी खण्डको सेन्ट्रल डुवर्स चियाबारी र राधारानी चियाबारीमा बोनस वितरण भएको थियो भने आज यसै क्रममा कालचिनी खण्डको चुवापाडा चियाबारीमा पनि शान्तिपूर्ण ढङ्गमा श्रमिकहरूको बोनस वितरण भएको छ। बोनस थापेर एक प्रकारले सबै श्रमिकहरूको ओठमा हल्का मुस्कान देखिए तापनि 20% दरमा बोनस पाउने सपना चकनाचुर भएर 18.5% को दरले बोनस थाप्न पर्दा श्रमिकहरूको मुस्कान कता कता फुको अनि न्यास्रो देखिएको थियो। बोनस थापेर चुवापाडा चियाबारीको महिला श्रमिक तथा नेत्री गोमा छेत्रीले चुक्ति भएपछि थाप्न कर पर्यो बोनस भन्दै 20%को लडाईँ थियो, तर 18.5%मा चित्त बुझाउन कर परेको जानकारी गराएकी छिन्। यता कमानको श्रमिक नेता विक्रम विश्वकर्माले जनाए अनुसार पहिला कम्पनी दोहोरो थियो, 20% बोनस चुक्ति नहुँदा पनि श्रमिकहरूले पाउँथे, तर अहिले अर्को कम्पनीको हातमा त्यसमाथि 18.5%मा बोनस चुक्ति भएपछि पूजा र चाडको मुखैमा थाप्नुपर्ने बाध्यता रहेको जनाएका छन्। समग्रमा अपराह्नदेखि साँझसम्म नै चुवापाडा चियाबारीमा बोनस वितरण शान्तिपूर्ण भएको छ भने चुवापाडा चियाबारीको कुल 1600 स्थायी श्रमिक औ बिगा श्रमिक एवं स्टाफ र सब स्टाफहरू मिलाएर करिब 2 करोड 12 लाखको नगद रुपियाँ आज बोनसको रूपमा वितरित भएको कमान प्रबन्धन सूत्रबाट थाहा लागेको छ।
कति पर्सेन्टको दरले थाप्नुभयो?
हामीले 18.5%।
कति पाउनुभयो?
मैले त काम मेरो एब्सेन्ट थियो र 6375 रुपियाँ।
ए, काम एब्सेन्ट भएर?
हजुर।
नभए एब्सेन्ट नहुने रेगुलर हुनेको चाहिँ कति छ?
रेगुलर हुनेहरूको चाहिँ कसैले 8, कसैले 9, कसैले 9.5 यस्तोसम्म पाएँ रेगुलरको।
रेगुलरको चाहिँ? अच्छा, अन्त यो
पऱ्यो।
कस्तो खालके?
अब बढ्ला पो भन्दाखेरि त अब घट्छ भन्दाखेरि त मार्का त पर्छै पर्छ होइन।
हजुर।
बिते साल हामीहरूको 20%मा 19% 75 पोइन्ट दिएको थियो होइन। त्यसपालि अब त्यति दिँदाखेरि त अब कम्पनीले भन्छ कि हामीलाई लोस छ भनेर होइन। त अब कम्पनीले कहिले पनि हामीलाई भन्दैन कि हाम्रो लोस छैन, कहिले भन्दैन होइन। त अब हामीले पनि मान्नु पऱ्यो कि नत्र भन्दा अब धम्की दिन्छ बगान बन्द गर्ने, यसो गर्ने। अब हामी त मजदुर हौँ, यसो पनि मजबुर गर्छौँ, के गर्नु त होइन।
यहाँ पहिले त अब हामी चौपडा म्याक्लोड कम्पनी थियो, राम्रो बोनस पाइन्थ्यो। तर यसपालि चाहिँ अब पता नहीं बगान बिक्री भएको कारणले हो कि के कारणले हो, 18.5% बोनस मालिकले दिँदैछ, नाइट एङ्गल कम्पनीले, सिभिल इन्जिनियर कम्पनीले। त मजबुरन अब दसैँ तिहार छेउमै छ, लिनै पर्छ, नलिए पनि उपाय छैन। चाडबाडको बेलामा यही हामी जति पनि बगानमा बसोबास गर्छौँ, यही सालमा एकपल्ट बोनसकै हामीहरूलाई आशा हुन्छ। यही बोनसले नै हामी आफ्नो नानी बालबच्चाहरूको कपडा लत्ता र हाम्रो जो सबैभन्दा ठुलो त्यौहार यो दसैँ त्यौहार चाडबाड हामी मान्छौँ।
दसैँ तिहार मान्नुपर्छ।
18.5% बोनस अब हामीले थाप्नै पऱ्यो, के गर्नु। अरू बगानको परिस्थितिहरू पनि आजकल ठिक छैन, बहुत यस्तो बगान छ त्यसै बन्द भइरहेछ।
अहिले मोटामोटी 18.5%ले एउटा पर्मानेन्ट लेबरले कतिको दरले पाउँदैछ बोनस?
18.5%ले एउटा पर्मानेन्ट वर्करले 10,000 रुपियाँ, 10,500, जसको राम्रो छ काम एब्सेन्ट छैन उसले 10,000, 10,500 यस्तो गरेर पाउँदैछ।
मैया पखाल
र एब्सेन्ट भएकोहरूलाई त्यही हो 8.5, 8, 9, 9,500।
तिखा
केही दिन अघि यक्समको चोङगाउँमा भीषण पहिरोले धेरै गाउँलेलाई विस्थापित बनाएको थियो भने यसपल्ट मानेबुङ सोपाखा अन्तर्गत लिङ्गे कुनाबार वार्डको बिजुवा गाउँमा त्यसरी नै भीषण पहिरो गएको छ।
उक्त पहिरोबाट स्थानीय निवासी ढाका प्रसाद राईको घर परिवार भाग्यले बाँचेको छ, तर उनको गोठमा बाँधेको ब्याउने गाई भने त्यति भाग्यशाली थिएन। पहिरोले गोठ सोहोरेर लाँदा हिलो माटोले पुरेर गाई मरेको छ। घर छेउैबाट गएको पहिरोले राईको घरलाई त क्षति पुगेन, तर निकै ठुलो अलैँची बारी र बारीमा भएका रुखपात भने नष्ट भएको छ। घटनाबारे थाहा पाएपछि सम्बन्धित सरकारी विभागका अधिकारीहरू साथै सत्तारूढ एसकेएम पार्टीका क्षेत्र प्रभारी घटनास्थलमा पुगेका थिए।
दार्जिलिङका सांसद राजु विष्टले आज दार्जिलिङ हिमालयन रेलवेको तीनधारे स्थित कारखानाको भ्रमण गरेका छन्।
उनी आज बिहान 9 बजेतिर नै डीएचआरको तीनधारे स्थित कारखानामा आइपुगेका थिए। यस अवधि उनले तीनधारेमा रहेको डीएचआरको कारखाना भ्रमण गरे। उक्त समय सांसद राजु विष्टलाई रेलवे कारखाना तीनधारेको कर्मचारीहरूद्वारा विभिन्न समस्याहरूलाई लिएर ज्ञापन दिएका छन् भने स्थानीय जनताको पक्षमा पिपल्स वेलफेयर सोसाइटीको तर्फबाट संयोजक दीपक प्रधानको नेतृत्वमा विभिन्न समस्याहरूलाई लिएर ज्ञापन दिएका छन्। यस ज्ञापनमा तीनधारेको मुख्य 6वटा विषयमा ज्ञापन दिएका छन्। यसमा तीनधारे क्षेत्रमा पानीको समस्या, कलेज निर्माण, अग्निशमनको केन्द्र निर्माण, सिभिल अस्पताल निर्माण, ब्याङ्कको शाखा स्थापना साथै एटिएम निर्माण र डीएचआरको कारखानामा स्थायीहरूलाई नियुक्ति दिनुपर्ने माग गरेको छ। त्यसरी नै डीएचआरको कारखानामा एपेन्डिक्सको ट्रेनिङ गरेर पनि काम नपाएका 13 जनाले पनि सांसदलाई ज्ञापन दिएका छन्।
यस विषयमा सांसद विष्टलाई तत्कालै डीएचआरको निर्देशक र डीआरएमसित फोनमा कुरा गरे। सांसद विष्टले तीनधारेको रेलवे अस्पतालको पनि भ्रमण गरेका थिए। पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङको सांसद राजु विष्टले जीटीएको मियाद बढाएको विषयमा प्रतिक्रिया दिँदै जीटीए असंवैधानिक रहेको र स्थायी समाधान नभएसम्म जीटीए चलाउन नोकरशाहीको हातमा दिनुपर्ने माग गरेका छन्। तिनले डीएचआरको संरक्षण र सही ढङ्गमा कार्य गर्नलाई डीएचआरको अलग्गै डिभिजन बनाउने माग राख्ने बताए। उनले केन्द्र रेल मन्त्री पीयूष गोयललाई एकपल्ट यहाँ ल्याएर आउने बाचा गरेका छन्। सांसद राजु विष्टले तीनधारे क्षेत्रका विभिन्न समस्याहरू विषयमा पनि कार्य गर्ने बताए।
इच्छा थी कि तीनधारे आऊँ और यहाँ की जो हेरिटेज है, ये वर्कशॉप है, मैं उसको देखूँ, उसका भ्रमण करूँ और मुझे वास्तव में बहुत अच्छा लगा। सुंदर जगह है, सुंदर लोग हैं और मुझे यहाँ बताया गया कि पहले से कुछ काम अभी तेज़ी हुई है साफ सफाई के मामले में और लोग भी पहले 85 थे, अभी 112 हो गए हैं। कुछ करसेंग से उनकी ट्रांसफ़र भी यहाँ पे हुई है क्योंकि करसेंग में प्रेस बंद हुआ है। बट बहुत कुछ करना है डीएचआर को लेकर के और मैंने ये मांग रखी है मंत्री जी से, रेल मंत्री जी से और जो मेंबर बोर्ड हैं उनसे भी और ईडी हेरिटेज है, मैं उनसे भी मिल के आया दिल्ली में। तो मैंने उनसे ये विषय रखा है कि अगर हम डीएचआर को लेकर के अगर हम सेपरेट एक डिवीज़न क्रिएट करते हैं तो इसकी देखरेख ज़्यादा अच्छे से होगी। और आज कहते हैं कि करीब 12-13 करोड़ रुपया साल में कलेक्शन होता है, करीब 18 से 20 करोड़ रुपया सरकार का पैसा लगता है। तो मुझे लगता है अगर ये सेपरेट हम डिवीज़न क्रिएट करेंगे तो लॉस पे भी नहीं रहेगी क्योंकि फोकस बढ़ जाएगा।
जयगाउँ, दलसिङपाडा र हाँसीमाडा क्षेत्रसम्मको निम्ति जम्मा 28वटा दुर्गा पूजा कमिटीलाई जयगाउँ एसडिपिओ लोपजाङ छिरिङ भोटियाको बाहुलीबाट क्रमैले 25,000 र 30,000को चेक प्रदान गरिएको छ।
जुन दुर्गा पूजा कमिटी महिलाहरूद्वारा सञ्चालित थिए ती कमिटीहरूलाई 30,000 र अन्य कमिटीहरूलाई 25,000को चेक प्रदान गरिएको बताउँदै जयगाउँ एसडीपीओ लोपजाङ छिरिङ भोटियाले पूजा सम्पन्न गर्न मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा यो सहयोग रकम वितरण हुँदै आएको र केवल पूजा मात्र गर्ने होइन अपितु सर्वोच्च न्यायालयले जारी गरेको नियमलाई पनि पालन गरिनुपर्ने, जसमा डीजे साउन्ड सिस्टम बन्द गर्नुपर्ने र पण्डालमा प्रवेशद्वार र निष्कासनद्वार साथै सीसीटीभी जोडान गर्नुपर्ने जनाएका छन्। तिनले प्रत्येक पूजा कमिटीले जारी नियमावली पालन गर्नुपर्नेछ, नत्र विधि भङ्ग गरेकोमा पूजा कमिटी विरुद्ध कानुनी कारवाही हुने पनि बताएका छन्।
विज्ञान प्रदर्शनी प्रतियोगितामा रेलिङ उच्चतर माध्यमिक विद्यालय पहिलो उपविजेता बन्न सफल भएकोमा विद्यालय लगायत स्थानीय गाउँका सङ्घ संस्थाले गौरव महसुस गर्दै आज विद्यालयमा सम्मान जनाएको छ।
यसै अनुरूप आज विद्यालय प्राङ्गणमा स्थानीय रेलिङ कोअपरेटिभ सोसाइटीले विजेता विद्यार्थीहरू लगायत शिक्षक प्रतिनिधिलाई सम्मान जनाएको छ भने आगामी दिनहरूमा अझै उच्च कोटिको प्रदर्शनीको साथमा गाउँ साथै विद्यालयको नाम राख्ने शुभकामना प्रकट गरेको छ भने कलालाई गरिब तथा धनीले नछेक्ने भएकोले सठिक मार्ग पाएमा भविष्यमा केही सक्ने आशा रहेको जनाएको छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।